हेलो नमस्ते सबैजनालाई है। अहिले चाहिँ मैले चाहिँ एक्लै छु साथी हो, त्यही भएर मैले चाहिँ अहिले चाहिँ यो साग भुटेर खान लागेको है। आज चाहिँ मेरो भिडियो चाहिँ यही हो, साग पकाउने अनि खाना खाने है। किनभने आज मेरो के अरे रुमको सबैजना बाहिर जानुभयो नि त, अनि त्यही भएर मैले चाहिँ अब एक्लैले कति चाहिन्छ होइन, यति साग भुट्यो भने यो दुई छाक भइहाल्छ भोलि बिहान र अहिलेले। त्यही भएर मैले चाहिँ साग भुट्नु लागेको है साथी हो। अब चाहिँ अनि साग भुटेर चाहिँ खान्छु म है, एकजना छु। यहाँ चाहिँ मैले चाहिँ अन्डा पनि भुटिरहेको छु साथी। मैले चाहिँ खाना खान लागेको साथी हो है। अनि यहाँ चाहिँ हरियो खोर्सानी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साग छ, यहाँ अन्डा छ है, अनि यहाँ चाहिँ दही के अरे मोही छ है साथी। अब चाहिँ म चाहिँ खानु लागेको है त। हेलो नमस्ते साथी हो। आज चाहिँ मैले चाहिँ अरू साथीहरू पनि नभएर चाहिँ मैले के भन्छ भिडियो चाहिँ ल्याउनु सकिनँ साथी हो है। खाना सब्जीको चाहिँ अब एक्लैलाई त कति चाहिन्छ र है सब्जी पनि। त्यही भएर यो चाहिँ साग देख्न सक्नुहुन्छ, यो अन्डा अनि खोर्सानी चाहिँ म चाहिँ खाएँ ल साथी हो। यहाँ चाहिँ दहीलाई चाहिँ मोही बनाएको छु मैले। मासु पनि छ, मैले मासु चाहिँ मलाई चाहिँ खानु मन नलागेर नखाएको साथी हो। त्यही भएर म चाहिँ यो साग अन्डालाई चाहिँ एकदम सादा रूपले बनाएर खानु लागेको।
मैले चाहिँ खाइसकेँ साथी हो। मलाई चाहिँ सब्जीहरूमा त्यस्तो के अरे रस लगाएको चाहिँ खासै मलाई मन पर्दैन। मैले खानुपर्ने खाने चाहिँ यस्तै फुको फुको नै खान्छु साथी हो। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ, कस्तो कस्तो मन लाग्छ? मलाई चाहिँ प्रायः चाहिँ अलिक फुको नै मनपर्छ सब्जीहरूसँग। है चाहिँ दालहरू खान्छु, पकायो भने प्रायः म दाल चाहिँ खाँदिनँ। अनि खासै सन्चो पनि नभएर रुगा पुरै लागिरहेछ, मुख पनि मिठो छैन, अनि घाँटी दुखिरहेछ। फेरि मैले दही पनि खाइदिएँ, साह्रो पार्ने हो कि राति चाहिँ एकदम साह्रो पार्छ नाक टालेर। अनि यस्तै छ साथी हो है। मैले चाहिँ आज यही यसो हाम्रो भात खाइदिएँ है साथी हो। के कस्तो लाग्छ आजको चाहिँ यति नै हो भिडियो। मलाई खासै सन्चो पनि छैन, यस्तो आँखा हेर्नु नि यस्तो रातो रातो भएर छ, सन्चो नभएर ज्वरो आउला जस्तो भइरहेछ, जिउ एकदम भद्द भइरहेछ। अन्त सबैजनालाई बाई बाई है त।